अब चाहिँ खाना सुरु गर्नुपर्छ साथीहरू है। भोक पनि लागेको छ साथीहरू। यो चाहिँ फर्स्ट बाइट हजुरलाई साथीहरू। ल म खाएँ है त अब ल है। है खुर्सानी साथीहरू, हरियो खुर्सानी। साथीहरू तोरीको साग यस्तो दामी छ, एकदम मिठो साथीहरू। Hello everyone, welcome back to my channel. साथीहरू सदा झैँ म फेरि पनि न्यू डे न्यू भ्लगका साथ तपाईहरुको माझमा आइसक्यो साथीहरू है। आज मेरो साथमा रहेको छ यो राइस, त्यसपछि यो चाहिने साथीहरू अम्लेट है, यो चाहिँ अम्लेट, त्यसपछि यो चाहिँ तोरीको साग साथी हो, यो तोरीको साग, अनि त्यसपछि यो चाहिँ दाल है, फ्राई दाल है। त्यसपछि आज यो चाहिँ मेरो साथमा रहेको छ। अरू त्यस्तो केही पनि नयाँ नौलो चिज रहेको छैन साथीहरू, सदा झैँ खाइरहने चिज रहेको छ। अब यो म कति पनि सानो गरी खान सक्नुपर्छ साथीहरू है। तपाईँहरू पनि सन्चै हुनुहोला, म पनि यता सन्चै छु साथीहरू है। अब यो आज चाहिँ नि अहिले अब 2-2:30 पनि बजिसक्यो साथीहरू है। भोक पनि लागेको छ। म केही काम विशेषले अब यसो साथीहरूसँग भेटघाट पनि गर्नु थियो, त्यही भएर म एकछिन बजार निस्केको थिएँ बिहान है। आउँदा चाहिँ नि अब अलिक ढिला भइहाल्यो, अब त्यो भएर पनि होला सायद आज अलि भोक लागेको छ। म अब कति पनि ढिला नगरेर यो खानातिर लाग्छु साथीहरू है। अब म यो खानुपर्छ साथीहरू है। अब यो आजको मेरो यो भिडियो, यो मुकबाङ भिडियो भनेको यही हो, अरू त्यस्तो केही पनि छैन। अब यही नयाँ भन्ने चिज यही अम्लेट साथी हो, अरू त्यस्तो केही पनि छैन है। अब अरू त यही हो, सदा हामीले खाइरहने चिज नै हो साथीहरू। त्यही भएर म अब यो गफ गाफ कुराकानी भन्दा पनि म अब खान लाग्छ साथीहरू है। म अब खाना खान्छु साथीहरू है त। ल है, यो चाहिने दाल मिक्स राजमाको दाल साथीहरू है। अब चाहिँ खाना सुरु गर्नुपर्छ साथीहरू है। भोक पनि लागेको छ साथीहरू। यो चाहिँ फर्स्ट बाइट हजुरलाई साथीहरू। ल म खाएँ है त अब ल है। है खुर्सानी साथीहरू, हरियो खुर्सानी। साथीहरू तोरीको साग यस्तो दामी छ, एकदम मिठो साथीहरू। साथीहरू म भन्न भुलेछु, यो चाहिँ सलाद है साथीहरू है, काँक्रो, लोकल काँक्रो है साथीहरू, लोकल काँक्राको सलाद। खाना आतुर भएर भोकले गर्दा साथीहरू भन्दा भन्दै बिर्सेछु। यो चाहिँ सलाद साथीहरू है, लोकल काँक्रो दामी छ। साग साथी हो, तोरीको साग मिठो।
त्यो अम्लेट साथी है त। अम्लेट चाहिँ मिठो। काख्रो त्यो पिरो साथी हो। तोरीको साग साथी हो, एकदम मिठो। अम्लेट साथी हो, अम्लेट है त। मिठो।
पिरो लाग्यो साथी हो, पिरो लाग्यो, लास्टै लाग्यो साथीहरू। अम्लेट चाहिँ दामी छ साथी हो। एकदम दामी साथी हो, आजको खाना चाहिँ मिठो। अम्लेट साथी हो, अम्लेट। साग पनि भइगयो साथी हो। खाने भनेर ल्याएको साग, पकाएको साग किन बचाउनु साथी हो, बेलुकासम्म चिसो भइहाल्छ, सबै खानुपर्छ हैन साथी हो, सबै खानुपर्छ। अम्लेट पनि लास्ट अम्लेट साथी हो, लास्ट पिस अम्लेट, यो पनि खाइदिउँ। मिठो।
यस्तै हो साथी हो, कहिले खाना खाने कहिले एक दुई घन्टा ढिलो भइहाल्छ, कहिले एक दुई घन्टा चाँडो हुन्छ साथी हो, यस्तै हो होइन। के गर्ने अब हामी काम पनि गर्नुपर्छ साथी हो है। अब काम विशेषले पनि हिँड्नु पऱ्यो, अब घरमा बसिरहेको मात्रै पुग्दैन साथी हो होइन, काम विशेषले हिँड्नु पनि पर्छ। अब ठ्याक्कै चाहिने खाने टाइममा अब सधैँ एकै कहाँ हुन्छ र, कहिले चाहिने अगाडि पछाडि भइहाल्छ त्यो। आज अलिकति ढिलो भएको छ, भोक लागेको अवस्था, म धेरै बोलेन आज साथी है त। बोल्न त म कहिले बोल्छु र, खाना खाएर म यसरी कहिले पनि बोल्दिनँ। अब हजुरलाई मैले अघिल्लो भिडियोमा नै भनिसकेको छु, अब खाना खाँदाखेरि कालले पनि छोड्छ भन्छन्, त्यसै गरी म चाहिँ नि खाना खाँदाखेरि धेरै बोल्दैन। अनि खाना खाइसकेपछि बोल्ने कि चाहिने खानाभन्दा अगाडि होइन चाहिने कुराहरू बोल्ने, त्यति मात्र साथी हो। आफ्नो आफ्नो हेबिट हुन्छ है। म चाहिँ खाना खाँदाखेरि धेरै कुरा गरेर मन पराउनु। तपाईँहरू हेबिट के कस्तो छ? मेरो हेबिट भने यस्तो छ त्यो, खाना खाँदाखेरि पेतरै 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 बोल्ने मलाई त्यो आउँदैन। खाने हो मजाले गम गम, कतै दायाँ बायाँ नहेर्न। फिनिस साथी हो। पानी खाएँ है म। अब सलाद पनि खाइदिएँ साथी हो, किन बचाउने। खानेकुरा त गम गम सबै खाइदिने हो, किन बचाउने हो। चिसो हुन्छ, केही फोहोर हुन्छ होइन, त्यही भएर रेडी गरेको सामान त सबै खाने। ल साथी हो, हजुरले देखिसक्नु भएको पनि छ र मैले अब आजको यो मुकबाङ भिडियोमा रहेको जति पनि खानेकुराहरू थियो साथीहरू, है। यसमा चाहिने खाना थियो, राइस थियो भने यसमा अमलेट थियो, यसमा चाहिने सलाद थियो है, यसमा चाहिने तोरीको साग थियो है, यसमा तोरीको साग थियो, यसमा फ्राई दाल थियो, राजमाको फ्राई दाल थियो। मिठो दामी थियो साथीहरू। मैले जति पनि भएको खानेकुरा मैले सिद्धाइसकेको छु साथीहरू है, भ्याइसकेको छु। त्यही भएर आजको यो मेरो भिडियो हजुरले के कस्तो मानिदिनुहुन्छ है, मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। र मेरो च्यानलमा नयाँ साथीहरू जोडिने साथीहरूले पनि अब कति पनि नछुटाएर अब हेर्नुहोला है, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, माया गर्नुहोला है साथी हो। अब म फेरि पनि यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा लिएर आउने छु। त्यतिन्जेलसम्मलाई आजको यो भिडियो यहीँ इन्ड गर्छु। ओके,